नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई। यो मार्केटसँग, सेयर मार्केटसँग रिलेटेड भिडियोहरू बनाउने क्रममा आज अलिकति फरक टपिकमा म तपाईँहरूलाई यो भिडियोमा प्रस्तुत गर्दैछु। त्यो टपिक हो तपाईँले अघि नै थाहा पाइसक्नुभयो होला, डिबेन्चरको बारेमा कुरा गर्दैछु। जस्तै हामी सेयरमा लगानी गर्छौँ, सेयरमा लगानी गर्ने लगानीकर्ताहरूले डिबेन्चरको बारेमा पनि बुझ्नु अति नै जरुरत छ है। त्यसकारणले फर्स्टमा म तपाईँलाई what is डिबेन्चर, डिबेन्चर भनेको के हो त्यसको बारेमा बुझाउँछु। अनि डिबेन्चरमा कसरी लगानी गर्न सकिन्छ, के कस्तो फाइदा हुन्छ, कसरी त्यसबाट चाहिँ हामीले इन्कम जेनेरेट गर्न सकिन्छ, त्यो कुराहरू म बताउँछु तपाईँहरूलाई। तपाईँले पनि कहिलेकाहीँ आफ्नो मेरो सेयर खोल्दाखेरि अब आइपिओ जस्तै गरेर डिबेन्चर भन्ने अप्सन पनि तपाईँहरूले भर्न मिल्ने अप्सनमा चाहिँ देख्नुहुन्छ। जस्तो राइट सेयर देख्नुहुन्छ, आइपिओ देख्नुहुन्छ, म्युचुअल फन्ड देख्नुहुन्छ, त्यस्तै डिबेन्चर पनि तपाईँले देख्नुहुन्छ हैन। कतिपय साथीहरूले झुकिएर आइपिओ भनेर डिबेन्चरमा पनि लगानी गर्नुभएको छ, अनि डिबेन्चरमा लगानी गर्नुहुन्छ लौ, अनि डिबेन्चरमा मेरो पैसा कहाँ गयो, के भयो होला भनेर धेरैजना साथीहरू कन्फ्युजन भएर धेरैजना साथीहरूले सोध्ने पनि गर्नुहुन्छ। त्यसकारणले आजको यो सिङ्गल भिडियोमा म तपाईँलाई डिबेन्चरको ए टु जेड जानकारी दिँदैछु, कसरी लगानी गर्ने, के फाइदा हुन्छ, के गर्दा ठिक हुन्छ, सबै कुराहरू हामी यो सिङ्गल भिडियोमा कभर अप गर्नेछौँ है। जस्तै सामान्य भाषामा बुझ्दा तपाईँले डिबेन्चर भनेको के हो त भन्दाखेरि यसलाई नेपालीमा ऋणपत्र भनिन्छ। जस्तै नेपाल सरकारलाई ऋण चाहियो भने पनि नेपाल सरकारले डिबेन्चर खोल्ने गर्छ। यहाँभन्दा अगाडि अब राष्ट्र ब्याङ्कले डिबेन्चर इस्यु गरेको थियो। त्यस्तै जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि तपाईँको अब ऋण चाहियो हैन, अब उनीहरूलाई पैसा चाहियो, जस्तै आइपिओ निष्कासन गरिसके, राइट सेयर निष्कासन गरिसके, अब निष्कासन गर्ने अवस्था छैन, अब अझै पनि थप पैसा चाहियो भने उनीहरूले के गर्न सक्छन् त भन्दा उनीहरूसँग एउटा विकल्प रहन्छ डिबेन्चर इस्यु गर्ने है। यो डिबेन्चर चाहिँ इस्यु गर्ने उनीहरूसँग अप्सन हुन्छ र उनीहरूले डिबेन्चर चाहिँ खोल्ने गर्छन्। अब यो डिबेन्चर सामान्य भाषामा बुझ्दा हामीलाई एउटा फिक्स्ड डिपोजिट अथवा एफडी जस्तै जस्तै लाग्छ, मुद्दती खाता जस्तै लाग्छ है, एफडी जस्तै लाग्छ। तर यो डिबेन्चर चाहिँ र एफडीमा चाहिँ धेरै अन्तर छ है, हामीले बुझ्नुपर्ने कुराहरू। अब यो डिबेन्चर पनि सेयरमा जस्तै हामीले इन्भेस्ट गर्ने एउटा प्लेटफर्म हो। फेरि डिबेन्चरको एउटा फाइदा के हो त भन्दाखेरि डिबेन्चरमा रिस्क लगभग लेस देन 1 अथवा 0 नै भन्दा पनि हुन्छ, यसमा रिस्कै हुँदैन है, रिस्क हुँदैन। जस्तो स्टक मार्केटमा प्राइस चाहिँ फ्लक्चुएटेड हुन्छ, माथि तल हुन्छ, तर यसमा चाहिँ खासै तपाईँको फ्लक्चुएटेड भए पनि डिबेन्चरमा त्यस्तो रिस्क हुन्न, किनभने यसले फिक्स रेट अफ इन्ट्रेस्ट, हामीलाई ब्याजदर चाहिँ निरन्तर, निश्चित ब्याजदर चाहिँ निरन्तर दिने गर्छ है। त्यस कारणले गर्दाखेरि त्यो डिबेन्चर पनि एउटा लगानी गर्ने प्लेटफर्म हो। तपाईँले पनि जस्तै आफूसँग पैसा छ, केही पैसा त्यस्तो ठाउँमा लगानी गर्छु जहाँ एकदम सेक्योर छ भन्ने सोच्नुहुन्छ भने त्यो एउटा प्लेटफर्म चाहिँ डिबेन्चर हुनसक्छ है। त्यस कारणले गर्दा डिबेन्चरको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब जस्तो इक्जाम्पलको लागि अब आउने डिबेन्चर कुन कुन छन् भनेर मैले धितोपत्र बोर्डको वेबसाइटमा, सेक्युरिटी बोर्ड अफ नेपाल, धितोपत्र बोर्डको अफिसियल वेबसाइटमा गएर म तपाईँलाई देखाउँछु। जस्तै डिबेन्चर पाइपलाइन भन्ने यहाँ अप्सन छ हैन, त्यसमा चाहिँ गयो भने अब कुन कुन ब्याङ्कको डिबेन्चरहरू आउँदैछ, जस्तो अहिले लेटेस्ट सूचना यहाँ हेर्छु म, त्यसबाटै तपाईँहरूलाई बुझाउँछु है, इक्जाम्पलसहित बुझाउँछु। तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भने पक्कै पनि तपाईँहरूलाई थाहा हुनसक्छ है। अब अनकमिङ अब आउँदै गरेका डिबेन्चरहरूको बारेमा म तपाईँहरूलाई बताउँछु। जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने अलि ठुलोमा देखाएँ यसलाई मैले, यहाँ हेर्नुहोस् है त, ल हेर्नु। अब यो तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ, सेभेनको वेबसाइटमा छु। यहाँनिर चाहिँ पाइपलाइनमा भएका डिबेन्चरहरू हुन् है, सेक्युरिटी बोर्ड अफ नेपालले पाइपलाइनमा राखेका। जस्तै 1 नम्बरमा छ प्राइम ब्याङ्क लिमिटेड 10 इयर्स। तपाईँलाई यसलाई अलिकति ठुलो, अझै ठुलो म बनाइदिन्छु, हेर्नुहोस् है, तपाईँहरूलाई बुझ्न सजिलो होस्। जस्तै एउटा डिबेन्चर यो पाइपलाइनमा छ, prime bank limited 10 years 8% prime bank debenture 2091 भनेको छ है। भनेको यो डिबेन्चर कसले खोल्दैछ? प्राइम ब्याङ्कले खोल्दैछ, प्राइम कमर्सियल ब्याङ्कले, पिसिबिएलले खोल्दैछ यो डिबेन्चर। कति वर्षको लागि? 10 इयर्स भनेको 10 वर्षको लागि। र 8% भनेको यो ब्याजदर हो, 8% चाहिँ तपाईँलाई यसले के दिन्छ? ब्याज दिन्छ। र यसको म्याच्युरिटी पिरियड कहिले सकिन्छ? प्राइम ब्याङ्क डिबेन्चर 2091 भनेको छ 2091 सालमा चाहिँ यो सकिन्छ। 81बाट 91, 10 वर्षको लागि चाहिँ यो डिबेन्चर खुलाएको। अब यसको अर्थ के हो त भन्दाखेरि तपाईँले यदि यो ब्याङ्कको डिबेन्चरमा लगानी गर्नुभयो भने तपाईँको पैसा 10 वर्षसम्म प्राइम कमर्सियल ब्याङ्कले चलाउँछ। कहिलेसम्म?
2091 सालसम्म चलाउँछ र प्रत्येक वर्ष तपाईँलाई के दिन्छ? 8% चाहिँ ब्याज दिन्छ। फेरि यो डिबेन्चरको ब्याज दर छ नि, यो अप एन्ड डाउन हुँदैन है। जस्तो नर्मल्ली ब्याज दरहरू, ब्याङ्कको ब्याज दरहरू होइन, मुद्दती खाताको होस् अथवा चल्ती खाताको होस्, यिनीहरू के हुन्छ? अप एन्ड डाउन भएको हुन्छ, घटबढ भइरहेको छ सिचुएसन अनुसार। तर यो डिबेन्चरको ब्याज दर चाहिँ फिक्स हुन्छ। अब यो प्राइम ब्याङ्कले यो 8% चाहिँ 8%को ब्याज चाहिँ 10 वर्षैसम्म 8% नै दिन्छ। 8.1% पनि बढाउँदैन, 7.9% पनि घटाउँदैन है, बनाएर तल पनि ल्याउँदैन। भनेको एभ्री इयर तपाईँले कति पाउनुहुन्छ? 8% चाहिँ के पाउनुहुन्छ? ब्याज पाउनुहुन्छ, क्यास पैसा पाउनुहुन्छ है। अब त्यसरी सोद्धा त तपाईँले सोध्नु होला मुद्दती खाता जस्तै भयो नि सर भन्नु होला, तर मुद्दती खाता र यसमा चाहिँ फरक छ है। फिक्स्ड डिपोजिटमा र एफडीमा र यसमा चाहिँ फरक छ। किनभने एफडीमा तपाईँले पैसा राख्नुभयो भने के हुन्छ त भन्दाखेरि तत्काल चाहियो भने तपाईँले अब त्यो एफडीको पैसा निकाल्नलाई चाहिँ फेरि 2-3% ब्याज थपेर निकाल्नुपर्ने हुन्छ, अलिकति झन्झटिलो हुन्छ। तर यो डिबेन्चर चाहिँ के गर्न पाउनुहुन्छ तपाईँले? सेयर जस्तै दोस्रो बजारमा किनबेच गर्न पाउनुहुन्छ, बेच्न पनि पाउनुहुन्छ क्या। जस्तो सेयर तपाईँले बेच्नुहुन्छ नि, त्यस्तै डिबेन्चर पनि बेच्न पाउनुहुन्छ। र डिबेन्चर फेरि तपाईँको एक युनिट डिबेन्चरको 1000 रुपियाँ पर्छ है। एक युनिट डिबेन्चरको कति पर्छ? 1000 रुपियाँ पर्छ। 1000 रुपियाँको एक किता आउँछ है। 1000 रुपियाँको एक किता डिबेन्चर आउँछ। जस्तो आइपिओमा अरूमा लगानी गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले 100 रुपियाँबाट लगानी गर्नुहुन्छ होइन। अब 100 रुपियाँ मिनिमम चाहिँ 100 रुपियाँ हुन्छ भने डिबेन्चरमा चाहिँ एक युनिट एक किता डिबेन्चरको चाहिँ 1000 रुपियाँ चाहिँ पर्छ। मिनिमम तपाईँले 20 देखि 25 डिबेन्चर चाहिँ खरिद गर्नुपर्ने हुन्छ। मिनिमम तपाईँको लगानी इनिसियल तपाईँको इन्भेस्टमेन्ट कति हुन्छ? 20-25 हजार रुपियाँ चाहिँ तपाईँले लगानी गर्न सक्नुहुन्छ। त्यहाँभन्दा माथि जति पनि गर्न सक्नुभयो तपाईँको क्षमता अनुसार। अब यति कुरा तपाईँले बुझिसके पछाडि अब तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि अब यो डिबेन्चरले के दिन्छ त भन्दाखेरि प्रत्येक वर्ष तपाईँलाई 8% ब्याज दिन्छ। मानव इक्जाम्पलको लागि यो प्राइम कमर्सियल ब्याङ्कको तपाईँले डिबेन्चरमा लगानी गर्नुभयो, मानव 1 लाख रुपियाँ लगानी गर्नुभयो होला है। 1 लाख रुपियाँ लगानी गर्नुभयो भने प्रत्येक वर्ष तपाईँलाई कति ब्याज दिन्छ? 8% भनेको 8,000। प्रत्येक वर्ष तपाईँलाई 8,000 रुपियाँले ब्याज दिन्छ। अब 8,000 पनि ठ्याक्कै नआउला, त्यसको इन्कम ट्याक्स सरकारले गभर्मेन्ट ट्याक्स काटेर आउँदाखेरि 7,500 समथिङ त्यस्तै त्यस्तै आउला तपाईँको होइन। अलमोस्ट 7,500को रेन्जमा चाहिँ तपाईँले प्रत्येक वर्ष के पाउनुहुन्छ? ब्याज पाउनुहुन्छ 10 वर्षैसम्म। जब 10 वर्षपछि यसको म्याचुरिटी पिरियड सकिए पछाडि तपाईँको साउको साउ चाहिँ फिर्ता आउँछ, 10 वर्षसम्म होल्ड गर्नुभयो भने। र बिचैमा फेरि तपाईँलाई पैसा चाहियो भने के हुन्छ भन्दा तपाईँले अब दोस्रो बजारमा यसलाई बेच्न पनि सक्नुहुन्छ। जस्तै 1000 रुपियाँ पर्ने डिबेन्चर कहिलेकाहीँ घटेर के हुनसक्छ? घट्न पनि सक्छ, कहिले बढ्न पनि सक्छ। जस्तै कहिले 1000को डिबेन्चर 1020, 1050सम्म पनि कारोबार भइरहेको हुन्छ, कहिलेकाहीँ घटेर 950मा पनि आएको हुनसक्छ होइन। जे होस् तपाईँले ट्रेड गर्न सक्नुभयो क्या। सेयर जस्तै एकदमै ऱ्यापिडली बाई सेल त हुँदैन, तर पनि डिबेन्चर पनि तपाईँको किनबेच गर्न चाहिँ मिल्छ। तपाईँले टिएमएसबाटै जुन ब्रोकर अकाउन्ट छ त्यही ब्रोकरबाट चाहिँ तपाईँले यो डिबेन्चर चाहिँ किनबेच गर्न सक्नुहुन्छ। त्यो डिबेन्चर हो। र यसको फाइदा भनेको के रहेछ त भन्दाखेरि जस्तो सुकै अवस्थामा पनि तपाईँलाई रेगुलरली इन्ट्रेस्ट पे गर्छ, ब्याज दर दिन्छ है, ब्याज आइरहेको छ तपाईँलाई रेगुलरली, कुनै तनाव भएन, तपाईँलाई बढ्ला घट्ला भन्ने टेन्सन केही पनि भएन। जे भए पनि प्रत्येक वर्ष तपाईँलाई यो 8%को दरले तपाईँले के पाउनुहुन्छ? ब्याज पाउनुहुन्छ। र तपाईँको साउ त सुरक्षितै छ, तपाईँको म्याचुरिटी पिरियड सकिए पछाडि तपाईँको साउको साउ रिटर्न पाउनुहुन्छ। र बिचमै तपाईँलाई पैसा चाहियो भने तपाईँले यसलाई चाहिँ डिबेन्चरहरू चाहिँ बेच्न पनि सक्नुहुन्छ। त्यही टिएमएसबाट ब्रोकर एकाउन्टबाट चाहिँ तपाईँले बेच्न सक्नुहुन्छ। त्यति बेला त्यसको प्राइस जतिमा चलेको छ त्यतिकै आधारमा तपाईँले त्यो डिबेन्चर चाहिँ बेच्न पनि सक्नुहुन्छ। त्यस कारणले गर्दा डिबेन्चरमा पनि तपाईँसँग राम्रो पैसा छ, अब अलिकति इन्भेस्ट म चाहिँ अब अलि रिस्क फ्री ठाउँमा, रिस्क नभएको ठाउँमा लगानी गर्छु भन्ने हो भने नेपालमा त्यो ठाउँ भनेको डिबेन्चर हो है। डिबेन्चर चाहिँ बेस्ट प्लेटफर्म तपाईँहरूको लागि चाहिँ हुनसक्छ। त्यस कारणले गर्दा तपाईँले आफ्नो पोर्टफोलियो डाइभर्सिफिकेसन गर्दाखेरि डिबेन्चरमा पनि केही न केही हिस्सा चाहिँ तपाईँले लगानी गर्छु भन्नुहुन्छ भने त्यो पनि फ्युचरको लागि राम्रै हुनसक्छ, सेक्योर हुनसक्छ। जस्तै कहिलेकाहीँ चाहिँ बियरिस मानौँ न मार्केट एकदमै बियरिस ट्रेन्डमा छ, सेयर मार्केट बियरिस ट्रेन्डमा छ भने पनि त्यस्तो बेलामा डिबेन्चरहरूको माग चाहिँ बढेर जान सक्छ।
त्यति बेला चाहिँ डिबेन्चरहरूको माग बढेर डिबेन्चर चाहिँ अलि धेरै किनबेच हुनसक्छ, डिबेन्चर चाहिँ महँगोमा पनि बिक्री हुन सक्छ। त्यो कारणले गर्दाखेरि डिबेन्चर पनि एउटा लगानी गर्नका लागि एउटा राम्रो प्लेटफर्म हो। आजको यो भिडियोमा मैले डिबेन्चरको बारेमा जानकारी दिएँ। यस्तै अन्य हाम्रो स्टक मार्केटसँग रिलेटेड कुराहरू, टेक्निकल फन्डामेन्टलको भिडियोहरू तपाईँले यो च्यानलमा प्राप्त गर्न सक्नुहुन्छ। यदि त्यस्तो भिडियोहरू चाहनुहुन्छ भने तपाईँले भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला। नयाँ हुनुहुन्छ भने अहिले नै च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।